आहा, हजुर
त बस्यो।
हामी त एकैचोटि जङ्गलभित्र गएर योहरू हेरेको थियो। अनि काकीलाई चाहिँ नास्ता सास्ता खुवाएर साइड हानिदिनु लगाइदिएर हामी चाहिँ फाँडी हानेको।
जोड्छु।
हजुरआमाहरू हुनुहुन्छ, हजुरआमा आँखा देख्नुहुन्न, हजुरबा पनि हिजो अस्ति प्यारिस हुनुभएको थियो, अहिले अलिक ठिकै हुनुभएको छ।
हजुर हजुर।
अनि आमा भनेको कान सुन्नुहुन्न, आमालाई त अब बोलाउनु पऱ्यो नि कि नजिकै गएर कोट्यौँ।
जुत्ता किन्नु चाहिँ अलिकति गाह्रो हुन्छ। खुसी लाग्छ। यो मेक एप, मेक होइन, मेक 33 भन्ने एप चाहिँ म जिन्दगीमा भुल्दिनँ क्या। अब पहिलोचोटि श्रीमती ल्याएको, अब कस्तो हुन्छ होला, के हुन्छ होला होइन, पुरा मनमा खुल्दुल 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 हुन्थ्यो क्या। लाग्दैन थियो म त के अरे देख्ने बित्तिकै भाग्ला जस्तो लाग्थ्यो। अब भेट्ने बित्तिकै होइन, हामी अब के भन्नु के भन्नुभयो मलाई, अनि चिसो खान जाने भनेर मैले भनेँ। अनि उसले सिधै भन्यो, मसँग त पैसा छैन, अनि तिमीसँग छ भने खुवाउँछौ भने जान्छु भन्यो। त्यतिकै लिएर गएँ चिसो। प्रति भन्दा मलाई अलिकति नाटकहरू होइन गर्नु चाहिँ मन लाग्छ, तर सुरुमा चाहिँ केही ट्रेनिङहरू पाएँ, फेरि अवसर पाएँ म गर्न सक्छु जस्तो लाग्छ।
हजुर। अवसर पाए तपाईँ गर्नुहुन्छ नाटक? झन् रिस उठाइदिनुहुन्छ अनि कुटाकुट पर्दैन त्यस्तो हुँदा?
पर्दैन।
पर्दैन है।
दादा भन्छु,
ल
दादा मलाई चिसो खानु मन लागेको थियो।
दादा नभन्नु त हुँदैन भने
अनि भन्न त म त्यसरी नै भन्छु नि त।
हुन्छ ल त्यसै
उहाँले भन्नुहुन्छ पैसा छैन पैसा छैन भन्नुहुन्छ।
एकचोटि खाएको होइन।
कतिचोटि खानु, एकचोटि खाएर खुवाउनु चाहिँ छैन, गफ दिन्छ।
अनि काम चाहिँ सुको छैन, पैसामा गोजीमा पैसा पनि छैन, अनि त्यो चिसो चिसो खाएर तेरो जिन्दगी बन्छ।
आफ्नो चाहिँ मुखमा अनिवार्य मुखमा बुच्चा हाल्नु चाहिँ हुन्छ, हामीलाई चाहिँ हुँदैन।
के चाहिँ बुझायो त्यो 5 रुपियाँको सुपारी खाँदा चाहिँ के हुन्छ?
त 5 रुपियाँ 20 रुपियाँ जाँदैन।
दिनु। दर्शकवृन्द, हामी देख्न गइरहेको छौँ भाउजूको रिसलाई अब दाजुले चिसो बनाउन गइराख्नु भएको छ, ठन्डा बनाउन गइराख्नु भएको छ। कृपया हामी देख्न सक्छौँ दाजुले अब चाँडै नै भाउजूको तातो रिसलाई चिसो खन्याइदिँदै हुनुहुन्छ। लु न त दाजु, चिसो खन्याइदिनुहोस्।
ल भोलि भोलि चाहिँ नमाग्नु नि फेरि।
भाउजू हाँस्नु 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 हाँस्नु। अब भाउजू पनि ठन्डा हुनुभयो। नमस्कार अनि स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानल जीके इन्टरटेनमेन्टमा। आजको भिडियो सुरु गर्नुभन्दा पहिले यहाँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रहेको रातो बटनमा क्लिक गरी हामीलाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनमा पनि दबाउनुहोला ताकि हामीले पब्लिस गर्ने भिडियोहरू यहाँहरूले सुरुमै देख्न सक्नुहुनेछ। आज हामी तपाईँहरूमाझ एकदमै नितान्त फरक जोडीलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ उहाँहरूसँगको कुराकानी। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
हजुर, हजुरहरूको परिचयबाट सुरु गरौँ होला है। हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ बिष्णु मगर।
हजुर, तपाईँको?
मेरो सपना लिम्बू मगर।
हजुर, सपना लिम्बू र विष्णुजी।
हजुर,
हिजो आज कस्तो चलिरहेको छ दिनचर्या?
अहिले ठिकै छ। अब गाउँघरमा होइन खेत धान काट्ने ढाँट्ने चलिरहेछ।
हजुर
त्यस्तै अब यसो यता डुल्यो उता डुल्यो, अब म त केही पनि गर्दिनँ, ऊ चाहिँ यसो खेताला जाँदै दिनहरू बिताउने यस्तै भइरहेछ।
हजुर। अनि अहिले तपाईँहरूको हालको ठेगाना अनि बसाइ चाहिँ कहाँ रहेको छ, त्यो हाम्रो सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुहोस् न।
अहिले हाल ठेगाना चाहिँ हाम्रो लेटाङ वार्ड नम्बर 6 खेरुवामा बसिरहेको छु।
हजुर, खेरुवा। हजुर, अनि भाउजूको माइत चाहिँ कहाँ पर्यो नि?
मेरो झिलझिलेदेखि तल झापा भन्छ, लालजोडा झापा।
हजुर, अनि यो चाहिँ हाम्रो दाजुको आफ्नै घर हो कि कोही आफन्त?
यो मेरो आफ्नो घर होइन, मेरो आफ्नो घर छँदै छैन होइन, यो मेरो माउलो घर हो।
हजुर हजुर
म यहीँ जन्मेको हो होइन, म यहीँ हुर्केँ, यहीँ बढेँ, अब बिहे पनि यहीँ गरेँ, मेरो छोरी पनि यहीँ भयो।
हजुर हजुर हजुर। भनेपछि तपाईँको बुवा?
मेरो बुवा सायद म 12-13 वर्षको हुँदा नै बित्नुभएको।
हजुर, बुवाको अनुहार याद छ अहिले?
याद छ।
12-13 वर्षको हुँदा भनेपछि अहिले त्यस्तै 12-13 वर्ष नै भयो होला लगभग।
12 13-18 नै हुनु लाग्यो। म 29 वर्ष जस्तै पुगिसकेँ होइन।
17-18 वर्ष हुन लाग्यो। हजुर, हामी अरू बाहिर कुरा गर्नुभन्दा नि, अब यस्तो दुःखद कुरा गर्नुभन्दा नि हामी थप थप टपिक्सतिर प्रवेश गरौँ है।
हजुर,
अहिले तपाईँहरूको पारिवारिक अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले हाम्रो पारिवारिक अवस्था एकदमै कमजोर नै हुँदै गइरहेछ होइन।
हजुर,
जुन म पहिला बिहे नगर्दाखेरि बरु त्यतिखेर म
हाम्रो पारिवारिक अवस्था भनेको लुटी ल्यायो भुटी खायो, त्यति नै हो।
त्यस्तै हो।
त्यस्तै हो।
हजुर, अघि भनिहाल्नुभयो दाजुले तपाईँ मेलापातमा जानुहुन्छ, ऐँचो पैँचो पर्म जानुहुन्छ भन्नुभयो। जस्तै एक बेला काम गर्दा कति कमाइ होला भाउजू?
300 रुपियाँ, कसैको ठाउँमा 250 त्यति नै।
त्यति नै हो एक बेलाको है।
कसै ठाउँमा 300 दिन्छ, कसै ठाउँमा 250।
हजुर, अनि त्यसले धानिरहेको छ घर परिवारै यति बेला?
धानेको बेला ल्याएको बेला भएको बेला खायो, नभएको बेला बस्यो त्यत्तिकै।
नखाइकनै बस्यो?
अब त्यस्तै छ त।
त्यसो भए अब हामी फेरि अरू अरू टपिक्सतिर जाउँ। साह्रै नै दयनीय अवस्था रहेको छ यहाँहरूको। दर्शकवृन्द देख्न सक्छौँ अहिले हाम्रो पछिल्लो समय भाइरल बन्दै जानुभएको जोडी मामा घरमा आश्रय लिएर बस्नुभएको छ उहाँहरू। अब हामी यता फेरि व्यक्तिगत जीवनतर्फ नै मोड्यौँ है।
हुन्छ।
हजुर, अनि दाजु हजुरले कतिसम्म पढ्नु भएको छ?
मैले 12 क्लास पढेको छु पनि म भन्दिनँ होइन, लास्ट एक्जाम मैले दिन सकिनँ, अहिले क्लियर नै भएको छैन, त्यत्तिकैमा मैले छोडिदिएँ।
कति वर्ष भयो तपाईँले 12को एक्जाम दिनुभएको? नदिनु भएको?
12 नदिनु मैले त यस्तो एकचोटि नदिनु भएको भन्दा पनि मैले एक्जाम लास्टमा मैले दिइनँ नै क्या।
ए, दिनु भएन। के फिस बुझाउन नसकेर कि
फिसहरू अन्त त्यस्तै अब एडमिनहरू पनि गरिरहेको थिएन।
एडमिसन गर्नुभएको थिएन? हजुर, भाउजूले चाहिँ कति पढ्नुभयो?
मैले त्यही आठ क्लास मात्रै
8 क्लास पास गर्नुभयो। ठिकै छ, एकदमै एजुकेटेड हुँदो रहेछ। अब समग्र रूपमा भन्नुपर्दा तपाईँले 8 कक्षा पढ्नुभएको, उहाँले समग्र रूपमा भन्नुपर्दाखेरि एसएलसी पास गर्नुभएको छ।
पास चाहिँ गरेको होइन, 8 कक्षा पढेर छोडेको।
अब 12को एक्जाम अहिले दिन मिल्छ कि मिल्दैन तपाईँले?
म 8 पढ्दा त मेरो आमा त मभन्दा मैले पढ्नुभन्दा अगाडि म यस्तै 4-5 3-4 क्लास हुँदै मेरो आमा खस्नुभएको नि त।
त्यहाँदेखि तपाईँले पढ्नु भएन।
होइन पढेँ, त्यस पछाडि सानीमाकोमा गएर पढेँ, त्यस पछाडि चाहिँ छोडिदिएको 8सम्म पढेर।
हजुर, अनि दाजु तपाईँको पढाइ एकदमै राम्रो रहेछ। आगामी दिनहरूमा कुनै अवसर पढ्ने अवसर आयो भने तपाईँ पढ्नुहुन्छ?
जुन मलाई ठिक हुने वातावरणमा कुनै त्यस्तो शिक्षा लिने मौका यदि मिल्यो भने म अवश्य पनि लिन्छु।
ठिक छ दाजु, अवश्य पनि कुनै सङ्घ संस्थाले हेर्नेछ, तपाईँले पढाइप्रति आफ्नो उज्जवल भविष्य पनि बनाउन सक्नुहुनेछ, यो कामना गर्दछौँ हामी है। अब फेरि हामी यतैतिर मोडियौँ है।
हुन्छ।
योभन्दा पहिले सबैभन्दा पहिलो अन्तर्वार्ता तपाईँको कुन मिडियामा आएको थियो, याद छ?
सबैभन्दा पहिलो अन्तर्वार्ता हुन त अन्तर्वार्ता एकैचोटि तिनवटा मिडिया नै आउनुभएको थियो होला होइन।
फर्स्टमा?
फर्स्टमा हामीसँग आएर कुरो गरेर बस्ने भन्नुभएको हाम्रो लेटाङकै दाईहरू 101 नेपाल च्यानल आउनुभएको थियो
010 नेपाल
हजुर
र उहाँसँगै हाम्रो
किशोर दाई र
उयो उहाँहरूसँगै होइन हाम्रो युवा मन नेपाल र स्मार्ट नेपाल आउनुभएको थियो।
हजुर हजुर। स्मार्ट नेपाल र युवा मन नेपाल आउनुभएको थियो।
युवा मन नेपाल।
मिडियामा बोल्दाखेरि तपाईँहरूलाई कस्तो महसुस भयो? अब त्यतिखेर पहिलोपटक बोल्नु भएको थियो, अहिले त धेरै आइराख्नु भएको छ मिडियाहरू, अहिले त बानी पनि भइसक्नुभयो तपाईँहरू बोल्नलाई होइन?
सुरुमा चाहिँ कस्तो बोल्दा अब त्यस्तो कस्तो डर लाग्ने होइन, के भनौँ के भनौँ होइन, अब के सोध्ला जस्तो होइन, त्यस्तो फिल हुन्थ्यो र आफ्नो वास्तविकता सुनाउनु पनि कस्तो लाज पनि लाग्दो रहेछ क्या।
हजुर।
तर अब एकचोटि दुईचोटि एउटा दुईवटा अन्तर्वार्ता जस्तो हुँदा हुँदै अहिले अब 3-4 दिनभित्रमै मेरो सुरुको अन्तर्वार्ता हेरेर र अहिलेको यो अन्तर्वार्ता हेरेर दर्शकहरूले आफैले बुझ्न सक्नुहुन्छ क्या कति फरक भइसक्यो भनेर।
अनि भाउजूलाई चाहिँ कस्तो लाग्थ्यो सुरुमा मिडियामा आउँदाखेरि सुरुमा?
मलाई सुरुमा त डर लागेको थियो, अनि म पुरा कामेको हुन्थेँ र त्यतिखेर जाडो पनि थियो, जाडोले पनि कामेको होला र अर्को डरले पनि कामिरहेको थिएँ होइन।
हजुर।
मलाई पनि भन्थ्यो कोहीले,
अनि मेरो बोली चाहिँ अलिक अकमकिरहेको थियो।
भाइ अथवा दाइ तपाईँलाई त जाडो भयो के पनि भन्नुभएको थियो हाम्रो साथीहरूले।
हजुर, अहिले त अब दिनमा धेरैवटा मिडियाहरू आउनुहुन्छ हामीले।
दिनमा 3-4 चोटिवटा त मिडिया आइरहेछ।
4-5 जना आइरहनु भएको छ, हिजो झन् 8-9 जना जस्तो आउनुभएको थियो होला।
तपाईँहरू मिडियामा कसरी आउनुभयो, कस्तो तरिकाबाट तपाईँहरू मिडियामा आउनलाई चाहिँ अलिकति उत्सुकता जागेर आयो?
हामीलाई त एक वर्ष पहिला नै अफर आएको थियो र गर्ने पनि भन्नुभएको थियो एलएम च्यानलबाट।
हजुर हजुर
अनि उहाँहरूले फेरि कुरा गर्नुभयो, त्यसपछि त्यतिकै हराउनु भएन।
त्यत्तिकै उहाँहरू हराउनु भयो होइन, कुरो त्यत्तिकै समाप्त भयो।
अनि त्यसपछि उहाँसँग एकजना दाइ आउनुभएको थियो, त्यही भाइहरूसँग आउनुभएको थियो।
हजुर।
अनि त्यो दाइले फेरि हिजो अस्ति लिएर आउनुभयो। अनि त्यसपछि एक वर्ष पछाडि फेरि उहाँहरू आउनुभयो।
उहाँ एलएम च्यानलबाट होइन, यो 101 नेपाल च्यानलबाट आउनुभयो।
101।
एउटा त्यो दाइ चाहिँ, त्यो एउटा दाइ आउनुभएको चाहिँ, त्यो दाइ चाहिँ पहिले पनि आउनुभएको थियो एलएम च्यानलबाट।
तपाईँहरूलाई थाहा छ, तपाईँहरू जस्तै अर्को अनौठो जोडी पनि भाइरल हुनुभयो पछिल्लो समय।
बखत र प्रतिभा,
के अरे नाम भनिदिनुहोस् त।
बखत र प्रतिभा
हजुर, उहाँहरूको भिडियो हेर्नु भएको छ?
हेरेँ
अँ, हेरेको छु।
हजुर, कस्तो लाग्छ उहाँहरूको भिडियो चाहिँ? अब जे होस् तपाईँहरूको जस्तै अनौठो जोडी छ।
मैले। त्यो एउटा भिडियो चाहिँ हेरेँ होइन, प्रतिभाले स्कुटीमा राखेर बखतलाई होइन राखेर कुदाउँदै गरेको चाहिँ हेरेँ।
तपाईँले पनि कुदाउनुहुन्छ त?
मैले त अब अहिले सिकेको छैन, सिक्न तर टाइम चाहिँ लाग्दैन अरे अब यो साइकलहरू कुदाउनेहरूलाई, अनि सिक्छु होला जस्तो लाग्छ।
हजुर, सिकेर दाजुलाई चाहिँ अगाडिपट्टि राखेर घुमाउने हो कि क्या हो?
अगाडि होइन, अब अगाडि त छोरी भइहाल्यो, पछाडि चाहिँ राखेर
ए पछाडि नै राख्ने हो। हजुर ठिक छ। अब हामी फेरि त्यतैतिर जोड्यौँ होइन। तपाईँहरूलाई त्यो देख्दाखेरि चाहिँ कस्तो अनुभव भयो सुरुमा? जे होस् तपाईँहरू मिडियामा आउनुभन्दा केही दिन अगाडि नै उहाँहरूलाई देखिरहेको थियौँ होइन।
मैले त त्योभन्दा अगाडि चाहिँ देखेको थिइनँ, मिडियामा आएर त्यसको 2 दिन पछाडि चाहिँ मैले चाहिँ देखेको।
2 दिन पछाडि तपाईँहरू मिडियामा आइसकेको 2 दिन पछाडि देख्नुभएको।
देखेको,
होइन, मैले त पहिल्यै देखेँ कि, तर
हजुर हजुर
मैले चाहिँ नदेखेको, चलाउँदिनँ नि त म।
उसले धेरै नेटहरू अचेल चलाउँदैन, त्यही भएर उसलाई त्यति बाहिर त्यो थाहा पनि हुँदैन क्या।
हजुर। अब हामी पारिवारिक कुरातिर मोड्यौँ है।
हाम्रो पनि स्कुटी भयो भने त म पनि राखेर कुदाउँछु।
आशा छ हामीलाई उहाँहरूको पनि चाँडै नै स्कुटी होस् अनि जसरी उहाँले भन्नुभयो छोरीलाई अगाडि राख्छु र आफ्नो श्रीमानलाई पछाडि राख्छु अनि घुमाउँछु भन्नुभयो, घुमाउँदाखेरि कहाँ घुमाउनुहुन्छ एकचोटि भनिदिनुहोस् न त।
सुरुमा त हामी बेतनाबाट स्टार्ट गरेको, बेतना लान्छु।
हो, लभ स्टोरी पनि बेतनाबाटै स्टार्ट भयो। अनि ल
पहिला सुरुमा चाहिँ दमकको आकाश पुल लान्छु,
दमक।
हजुर
त्यसपछि रतुवा खोलाको पुलमुनि त अब जानु सक्दैन स्कुटी होइन, बाहिरैबाट माथिबाटै गर्छु होइन, अनि त्यसपछि बेतना लान्छु।
हजुर हजुर हजुर। अनि तपाईँहरूको पहिलो डेटिङ चाहिँ कहाँनिर हो?
पहिलो डेटिङ नै भनेको रतुवाको खोला मुनि पुलमुनि
हाम्रो दमक, दमकको पुलमा भनौँ न।
पुलमुनि। दमकको पुलमा भेट भयो, त्यस पछाडि आकाशे पुल, त्यस पछाडि बेतना सिमसार
होइन, पहिला सुरुमा आकाशे पुल, अनि त्यसपछि घुम्दै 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 उहाँले मलाई पशुहाटदेखि घुमाउँदै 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 रतुवा खोला पुलमुनि ल्याएर त्यहाँ चाहिँ टुङ्गेको हाम्रो।
त्यहाँ टुङ्गिएको। अनि त्यस पछाडि चाहिँ विवाह हुनुभन्दा अगाडि अन्तिम भेट कहाँनिर थियो तपाईँहरूको डेटिङ?
अन्तिम डेटिङ भनेको 27।
होइन होइन, के अरे बेतना नै।
बेतना नै हो। हाम्रो नानी पनि आउनुभएको छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दाजु र भाउजूको प्रिय नानी एकदम राम्री हुनुहुन्छ। हाई, नमस्ते नमस्ते, ताली हात मिलाउनु त नानी, अङ्कलसित हात मिलाउनु पो पर्छ त।
ताली बजाएर, ताली बजाएर
आहा, हेलो
हेलो गर्दै,
हेलो गर्दै नानी हेलो।
हेलो हेलो।
हेलो। हजुर, एकदमै राम्री नानी हुनुहुन्छ। अब हामी फेरि त्यतैतिर जाउँ ल। अनि डेटिङमा जाँदाखेरि पहिलो डेटिङमा चाहिँ कस्तो अनुभव भइरहेको थियो तपाईँहरूलाई?
पहिलोचोटि त मलाई कस्तो पनि लागेको थिएन।
हो
कस्तो अब सुरुमा त अब केही न केही जस्तो नै भयो होइन। अब ऊ पनि अब धेरै खासै खुलेर नबोल्ने, म झन् मूर्ति जस्तो क्या अब।
हो। अनि तपाईँहरूको जे होस् डेटिङ जाने क्रम बढ्दै गइरहेको थियो होइन, डेटिङ जाने क्रम बढ्दै जाँदाखेरि तपाईँहरू बेतना सिमसारमा पुग्दाखेरि चाहिँ त्यो जुन बस्ने हाम्रो आराम गर्ने त्यहाँनिर चेयरहरू राखिएको छ नि ठाउँ ठाउँमा है, त्यो चेयरमा चाहिँ कस्तो तरिकाले बस्नुहुन्थ्यो तपाईँहरू? अँगालो मारेर कि बा एकले अर्काको काखमा सुतेर कि?
त्यस्तोमा चाहिँ हामी बसेन होइन,
त्यसरी त
हजुर,
हामी त एकैचोटि जङ्गलभित्र गएर यो रोज हेरेको थियो।
बसेन।
जङ्गलभित्र एकैचोटि डेटिङमा। हजुर, एकदमै इन्ट्रेस्टिङ लभ स्टोरी छ।
भिडियो हेरेको हो।
हजुर हजुर। अनि तपाईँहरूले अहिले बिहे गर्नुभएको कति वर्ष भयो?
2 वर्ष भयो
2 वर्ष अस्ति कार्तिक मसान्तमा ठ्याक्कै।
हामीले अघिल्लो अन्तर्वार्तामा हेरेर थियौँ है, बिहे गरेको 7 दिनमा चाहिँ बिहे गर्नुभयो अरे तपाईँहरूले। मागी बिहे गर्नुभयो कि
हो।
भेटेको।
भागी बिहे?
पहिला मागे जस्तै हो, फोनमै कुरा भएको, आमा बुवा आमा काकीहरूसँग भएको, बुवा त हुनुहुन्न थियो, आमा र काकीसँग कुरा गर्नुभएको।
हजुर
अनि त्यसपछि भेट्ने दिन पनि अब अघिल्लो दिन कुरा भएको, अनि बजार आउने दिन सोमबार थियो, सोमबारको दिन पनि बिहान कुरा भएको।
हजुर।
अनि काकीसँगै आएको, अनि काकीलाई चाहिँ नास्ता सास्ता खुवाएर साइड हानिदिनु लगाइदिएर हामी चाहिँ फाँडी हानेको।
अघि एकदमै इन्ट्रेस्टिङ छ, अघि मैले भनिगएँ होइन। तपाईँहरूको अब परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले? हाल मामा घरमा बस्दै हुनुहुन्छ है, मामा घरकै म जोड्छु।
हजुरआमाहरू हुनुहुन्छ, हजुरआमा आँखा देख्नुहुन्न, हजुरबा पनि हिजो अस्ति प्यारिस हुनुभएको थियो, अहिले अलिक ठिकै हुनुभएको छ।
हजुर हजुर
अनि आमा भनेको कान सुन्नुहुन्न, आमालाई त अब बोलाउनु पऱ्यो कि नजिकै गएर कोट्याउनु पऱ्यो कि कि भने हातको इसारा लाएर बोलाउनु पऱ्यो, होइन भने कानमै गएर कराउनु पऱ्यो होइन।
हजुर
अनि मामु माइजूहरू हुनुहुन्छ, अब मामा माइजूको घर यही हुनुहुन्छ। मामा माइजूहरूको पनि अब दुई दुईवटा छोरीहरू ठुल्ठुलो भइसक्यो, उहाँहरूको पनि आफ्नै उयो छ होइन समस्या।
हजुर। अब हामी फेरि कुरा गर्दै जाउँ होइन। कुरा जोड्दै जाँदाखेरि अब मैले फेरि त्यही कुरालाई उत्थान गरेँ। अघि मैले व्यक्तिगत रूपमा नै सोधिरहेको थिएँ दाजुसँग, तपाईँलाई लुगा किन्न जाँदाखेरि कतिको समस्या छ? तपाईँले आफ्नो जिउमा मिल्ने लुगा सहजै पाउनुहुन्छ?
पहिला चाहिँ अलिक गाह्रो गाह्रै हुन्थ्यो होइन, र अहिले त प्रायः जस्तो मिडियम साइजको पनि होइन, अन्त स्मल साइजको पनि जस राम्रो राम्रो नै आउनु थालेको छ।
हजुर।
अहिले चाहिँ त्यति खाँदैन। जुत्ता किन्नु चाहिँ अलिकति गाह्रो हुने।
तपाईँ नानी हुँदैन, मम्मीलाई टोक्यो, नानीले टोक्यो, मम्मीको उम्ला टोक्यो, त्यस्तो गर्नु हुँदैन है नानी। त्यसरी मम्मीलाई दुःख दिनुहुन्छ? हेलो भन्नु त नानु, बोल्नुहुन्छ? Hello hello. डराउनु भयो।
हेलो।
हजुर, फेरि हामी कुराकानीलाई जोडौँ होइन। नानीले घरिघरि स्विट तरिकाले मम्मीको हात टोकिदिइरहेकी छिन् होइन। तपाईँहरू दुईजना सँगसँगै बाटोमा हिँड्दाखेरि कस्तो प्रतिक्रिया आउँछ? श्रीमान श्रीमती भनेर चिनाउनुहुन्छ, को भनेर सोध्नुहुन्छ? पक्कै पनि को भनेर सोधिसकेपछि तपाईँले श्रीमान भन्नुहुन्छ, कस्तो प्रतिक्रिया पाउने गर्नुभएको छ?
श्रीमान भन्दाखेरि उहाँहरूले यति सानो पनि श्रीमान हो र होइन होला, ढाँटेको ढाँटेको होला भनेर भन्नुहुन्छ होइन। अनि मैले उमेर बताएर अनि म त लिम्बू हो अनि उहाँ मगर हो, कसरी श्रीमान श्रीमती हुँदैन र, एउटै अनुहार मिल्छ र हाम्रो दाजुबहिनी मिल्छ न भन्दाखेरि अनि उमेर बताएपछि उहाँहरू छक्क परेर भन्नुहुन्छ कि यति सानोसँग कसरी बिहे गर्यौ भन्नुहुन्छ।
हजुर, तपाईँहरूको भेट चाहिँ कसरी भयो त? अहिले यहाँनिर छोरी पनि हुनुहुन्छ साथमा, 1 वर्षको छोरी हुनुहुन्छ, बिहे गरेको 2 वर्ष भयो। तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो? म दाजुबाट जोडेँ, नानीले धेरै नै दुःख दिइन्।
सबभन्दा पहिला त हाम्रो बोलीचाली भनेको मिग 33 भन्ने एप थियो होइन।
हजुर हजुर, मिक।
त्यो एप सायद नेपालमा धेरै जसोलाई थाहा पनि छैन होला, तर थाहा हुनेहरूले यो भिडियो हेरिरहनु भयो होला होइन, खुसी मान्नुभयो होला।
हजुर हजुर,
हामी चाहिँ त्यही एप मार्फतै भेट भयो।
हामीले सञ्चार माध्यम हुँदी सुन्थ्यौँ पनि, मिकमा लभ परेर हाम्रो विवाह भएको भनेर धेरैले भन्नु पनि हुन्छ गाउँठाउँमा पनि होइन। जस मिकले चाहिँ तपाईँहरूको जोडीलाई एकदमै राम्रो गरिदियो, तपाईँहरूको मायालाई एकदम प्रगाढ बनाइदियो, भेटाइदियो है। यसमा तपाईँलाई के लाग्छ?
खुसी लाग्छ। यो मिग एप, मिग होइन, मिग 33 भन्ने एप चाहिँ म जिन्दगीमा भुल्दिनँ क्या।
के ठिक छ, त्यो एकदम राम्रो कुरो होइन। तपाईँहरूको यो भेट होइन, भेट भयो, डेटिङ पनि जानुभयो होइन, रमाइलो कुराकानी पनि हुँदै गयो। के तपाईँहरूलाई कन्फर्म थियो हाम्रो विवाह यो कुराकानी अनि यो भेट विवाहमा परिणत हुन्छ भन्ने लागेको थियो तपाईँहरूलाई?
अँ थिएन।
मलाई त थिएन त्यस्तो भेटै हुन्छ, हाम्रो बिहे नै हुन्छ भन्ने त्यस्तो थिएन मनमा।
होइन।
ठिक छ। अब एकदम राम्रो भइरहेछ अहिले जोडी, एकदम राम्रो तरिकाले जीवनयापन पनि गरिराख्नु भएको छ। अलिक अब घरको अवस्था जे जस्तो भए पनि होइन, राम्रो तरिकाले सञ्चालन गरिराख्नु भएको छ। भगाएर तपाईँले पहिलोपटक घरमा लिएर आउनुभयो भाउजूलाई, त्यतिखेर तपाईँलाई कस्तो अनुभव भइरहेको थियो? डाइरेक्ट घरैमा लिएर आउनुभयो कि कहीँ लानुभयो?
डाइरेक्ट म बस्ने घरमै लिएर आएको।
तपाईँलाई कस्तो अनुभव भयो त पहिलोपटक अब श्रीमती लिएर आउनुभयो घरमा?
अब पहिलोचोटि श्रीमती ल्याएको, अब कस्तो हुन्छ होला, के हुन्छ होला होइन, पुरा मनमा खुल्दुल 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 हुन्थ्यो क्या। अनि तर पनि बिस्तारै बिस्तारै केही न केही त हुँदो रहेछ होइन, जहाँ समस्या त्यहाँ समाधानको उपाय भनिन्छ नि।
टेबलमा छ हजुरआमा, टेबलमा। नानीले चिजबल खायो।
अब त्यो म फेरि धेरै धेरै लडाउने पनि, धेरै डराउने पनि, तर पनि त्यसलाई सजिलै पार गर्न सकियो भनौँ।
हजुर, सजिलै पार गर्न सक्नुभयो। नानीलाई हाम्रो क्यामेरामा रहनुभएका गोपाल दाजुले चाहिँ चिजबल ल्याएर दिनुभएको छ। नानी चिजबल, चिजबल खानु न, कति मिठो हुन्छ। अनि तपाईँलाई विवाह अघि साथीहरूसँग हिँड्दाखेरि कस्तो अनुभव हुन्थ्यो? साथीहरू अब अग्लो अग्लो हुनुहुन्थ्यो होला होइन, अब तपाईँ होचो कदको मान्छे, कस्तो लाग्थ्यो साथीभाइहरूको अगाडि, के हुन्थ्यो?
साथीभाइहरू अब हिँड्दाखेरि होइन, अब आफूलाई पनि कस्तो खल्लो खल्लो महसुस हुँदैन।
हजुर।
अब आफूसँगैको उमेरको साथीहरू यसरी हेर्नुपर्ने होइन माथि, उनीहरूले यसरी तल हेर्नुपर्ने।
हजुर।
तर त्यस्तो भए पनि त्यस्तो साथीहरूले नराम्रो गर्ने, त्यस्तो जिस्काउने होइन, यस्तो मान्छे उस्तो मान्छे भनेर चाहिँ नभन्ने क्या। जस माया नै गर्नुहुन्थ्यो साथीहरू होइन, जो जति साथीभाइहरू थियो मेरो, अहिले कहाँ पुग्यो अहिले कहाँ पुग्यो होइन, कोही यतै घरतिरै हुनुहुन्छ, तर माया गर्नुहुन्थ्यो।
जे होस् अब तपाईँ होचो कदको मान्छे है, भाउजू अग्ली हुनुहुन्छ, भाउजूले पत्याउनुहुन्छ जस्तो लाग्थ्यो तपाईँलाई पहिले मिकमा कुरा गर्दा?
लाग्दैन थियो। म त के अरे देख्ने बित्तिकै भाग्ला जस्तो लाग्थ्यो।
पहिलोपल्ट तपाईँहरूको भेट भएको थियो नि, त्यतिखेर कस्तो अनुभव भएको थियो तपाईँहरूले, त्यो कल्पना गर्न सक्नुहुन्छ?
पहिलाको भेट अब कस्तो भएको थियो अलिकति खल्लो खल्लो पनि लागेको थियो होइन, किनकि अब उसको पनि मनमा अब कस्तो कस्तो हुन्थ्यो होला होइन, मेरो मनमा चाहिँ कस्तो डर पुरा भित्रभित्रबाटै डर लागेर आइरहेको थियो, बा भेटेर केही भन्ने हो कि होइन, बा देख्ने बित्तिकै भाग्ने हो कि जस्तो लागिरहेको थियो मलाई।
हजुर। हजुर। तपाईँको पहिलो भेटमा के कुरा भइरहेको थियो याद गर्न सक्नुहुन्छ दाजु भाउजू? पहिलो भेटमा के कुरा गर्नुभएको थियो तपाईँहरूले, के के भयो?
पहिलो भेटमा भनेको त्यही हो, अब भेट्ने बित्तिकै होइन हामी अब के भन्नु के भन्नुभयो मलाई, अनि चिसो खान जाने भनेर मैले भनेँ। अनि उसले सिधै भन्यो मसँग त पैसा छैन, अनि तिमीसँग छ भने खुवाउँछौ भने जान्छु भन्यो। त्यतिकै लिएर गएँ, चिसोहरू खुवाएँ।
भनेपछि भाउजूलाई चिसो एकदम मनपर्ने, दाजुले चिसोको कुरो गर्ने बित्तिकै भाउजू पुरै इम्प्रेस भइहाल्नुभयो। आहा, साह्रै इन्ट्रेस्टिङ लभ है। विवाह अगाडि कतिपल्ट डेटिङ जानुभयो तपाईँहरू? विवाह गरे के अरे लभ परेको मिकमा कुराकानी भएको लभ परेको 7 दिनमा तपाईँहरूले बिहे गर्नुभयो, 7 दिनमा कतिपल्ट डेटिङ जानुभयो तपाईँहरू?
हामी 7 दिनमा एक दिन मात्र ग्याप गऱ्यौँ होइन, 5 दिन डेटिङ हिँड्यौँ, त्यसको 7 दिनमा घरमा पो ल्याइपुग्यो क्या कन्या।
ल्याइ पुर्याउनु भयो। हजुर, तपाईँहरूमा चाहिँ के के प्रतिभा छन्?
मसँग त प्रतिभाहरू खासै छैन होइन, तर प्रतिभा भन्दा मलाई अलिकति नाटकहरू होइन गर्नु चाहिँ मन लाग्छ, तर सुरुमा चाहिँ केही ट्रेनिङहरू पाएँ, फेरि अवसर पाएँ म गर्न सक्छु जस्तो लाग्छ।
हजुर। हजुर। अवसर पाए तपाईँ गर्नुहुन्छ नाटक? अवश्य पनि तपाईँले अवसर पाउनुहुनेछ है। भाउजू तपाईँ गीत गाउनुहुन्छ अरे सुनेको मैले, एकदम मिठो स्वर छ अरे।
त्यति मिठो त छैन होला, त्यो टिनमा होइन, टिनमा पानी परेर झरे जस्तो चाहिँ छ होला स्वर।
हजुर, अब दाजु अभिनयको पहिलो कथ सुरु गरौँ न है। होइन, जे होस् अब छ स्वर एकदम राम्रो छ, तपाईँको स्वरको तारिफ हामीले सुनिरहेका छौँ होइन। दाजु पनि अब अभिनयमा एकदम रुचि राख्ने मान्छे, अहिले भर्खरै हामीलाई थाहा भयो। तपाईँले गीत गाउनुहोस्, दाजुले नाचिदिनुहोस् ल।
होइन, मलाई नाच्नु त आउँदैन।
होइन, अरे अभिनय गर्ने मान्छे तपाईँ लजारो हुन्छ।
होइन, त्यो नाच्नु चाहिँ आउँदैन कि अभिनय चाहिँ अब अहिले फेरि म अभिनय पनि गर्नु आउँदैन खासमा चाहिँ होइन, तर अलिकति सिक्दै गएपछि चाहिँ म गर्छु जस्तो लाग्छ।
हजुर हजुर, सिक्दै जाने हो। सिक्दा भाउजू तपाईँ एउटा गीत गाउनुहोस् होइन,
अघि के गीत गाउँदा हुन्छ?
गाउनुहोस् न अलिक राम्रो। कुन चाहिँ गीत गाउनुहुन्छ?
हजुर,
दाजुलाई फकाउने गीत, दाजु रिसाएको बेलामा।
म फकाउँदिनँ त। अनि के
न त्यसो भए रिस उठ्ने गीत गाइदिनु दाजुलाई।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
ताली बजाउनुहोस् न दाजु। वाह, साँच्चै नै राम्रो छ। एक रथको दुई पाङ्रा भने जस्तै भाउजूले गीत गाउने, दाजुले ताली पड्काउने, साह्रै राम्रो देखियो है।
तर यो स्वर चाहिँ नारायण गोपालको है।
हजुर, यो ओरिजिनल नारायण गोपालको। हजुर, तपाईँहरूलाई म अब यहाँ झगडा गराउँछु ल। भाउजू एकदमै रिसाउनुहुन्छ अरे होइन, दाजुले फकाउनका लागि चाहिँ के गर्नुहुन्छ?
फकाउनको लागि चिसो दिन्छु।
चिसो दिनुहुन्छ। अनि भाउजू दाजु रिसाउनु भयो भने चाहिँ
म रिसाएँ भने त म त झन् म रिस उठाइदिन्छु।
झन् रिस उठाइदिनुहुन्छ अनि कुटाकुट पर्दैन त्यस्तो हुँदा?
पर्दैन।
पर्दैन है, माया गाढा छ। त्यसो भए अब यहाँ हामी रियल नरिसाए पनि क्यामेराको अगाडि रिसाएको एक्टिङ गर्छौँ ल। दाजुलाई एक्टिङमा रुचि पनि छ है। दाजुसँग तपाईँ एकदम रिसाउनु भयो, सुरुमा मैले सोध्न चाहेँ भाउजू के भन्दा रिसाउनुहुन्छ?
म रिसाएँ
उसले भनेको जस्तो भएन भने जस्तै मलाई चिसो ल्याइदे ल्याइदे भन्नु उसले भन्छ अनि म रिसाउँछु।
अनि रिसाउनुहुन्छ? लु न त भाउजू भन्नु एकचोटि, रिसाइदिनु रिसाइदिनु लु
भने मलाई चिसो खानु मन लागेको थियो आज, मलाई चिसो ल्याइदेऊ न भनेर भन्छु।
भन्नु न त। अनि भन्छु होइन, कसरी भन्नुहुन्छ त्यही तरिकाले।
ए मलाई म दादा भन्छु,
लु
दादा मलाई चिसो खानु मन लागेको थियो
ए दादा नभन्नु त हुँदैन भने।
अनि भन्न त म त्यसरी नै भन्छु नि त,
हुन्छ ल, त्यसरी नै भन्नुहोस् न, समस्या हुँदैन, एउटा यो हुन्छ।
नत्र भए म बाबा मलाई चिसो खानु मन लागेको थियो भनेर भन्छु।
भन्नुहुन्छ। लु दाजु चिसो खान मन लागेको छ अरे,
उहाँले भन्नुहुन्छ पैसा छैन पैसा छैन भन्नुहुन्छ।
अब भन्नु न, उहाँले भन्नुहुन्छ नि पुरै यहाँ झगडा।
छैन हौ पैसा, के को चिसो खाने?
मलाई आज खानु मन लागेको छ नि त,
भएको पैसा बिहानै एकचोटि खाएको होइन।
कतिचोटि खानु, एकचोटि खाएर खुवाउनु चाहिँ छैन, गफ दिन्छ।
अनि काम चाहिँ सुको छैन, पैसामा गोजीमा पैसा पनि छैन, अनि त्यो चिसो चिसो खाएर तेरो जिन्दगी बन्छ?
आफ्नो चाहिँ मुखमा अनिवार्य मुखमा बुच्चा हाल्नु चाहिँ हुन्छ, हामीलाई चाहिँ हुँदैन।
के चाहिँ बुझायो त्यो 5 रुपियाँको सुपारी खाँदा चाहिँ के हुन्छ?
त 5 रुपियाँ 20 रुपियाँ जाँदैन, दिनमा 20 दिनमा 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ 12 घन्टामा 20 रुपियाँ खाँदा कति जान्छ?
अनि 1.5 लिटरको चिसो कति पर्छ दाजु? 150 रुपियाँ। अनि त एकैचोटि 150 पो खाँदो रहेछस् त।
150 खान्छु।
लु अब फकाएर दाजु लु भाउजूको कुरो पुरा गरिदिनु, भाउजूको आवश्यकता पुरा गरिदिनु। दर्शकवृन्द हामी देख्न गइरहेको छौँ भाउजूको रिसलाई अब दाजुले चिसो बनाउन गइराख्नु भएको छ, ठन्डा बनाउन गइराख्नु भएको छ। कृपया हामी देख्न सक्छौँ दाजुले अब चाँडै नै भाउजूको तातो रिसलाई चिसो खन्याइदिँदै हुनुहुन्छ। लु न त दाजु चिसो खन्याइदिनुहोस्।
ल भोलि भोलि चाहिँ नमाग्नु नि फेरि।
भाउजू हाँस्नु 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 हाँस्नु। अब भाउजू पनि ठन्डा हुनुभयो।
नानीले अब च्याप
तपाईँहरूको विचारमा नि यो माया भन्ने चिज के हो? तपाईँहरूलाई माया कस्तो लाग्छ?
माया भनेको एउटा कस्तो हो भने एउटा न मायाको आँखा हुन्छ होइन, न त्यसले ठुलो छुट्याउँछ, न त्यसले सानो छुट्याउँछ, न त्यसले राम्रो छुट्याउँछ, न त्यसले नराम्रो छुट्याउँछ।
हजुर हजुर हजुर।
माया चाहिँ यस्तो हो जसले भित्रीबाट हृदयदेखि माया एउटा कसैलाई होइन प्रेम गर्छ, त्यो नि एउटा स्वच्छ माया हो क्या। जब कसैले अब देखासेखी माया गर्छ, कसैले 2 दिनको लागि माया गर्छ नि, त्यो माया नै होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
मेरो त मुखै गाडी
हजुरको विचारमा चाहिँ माया के हो?
मलाई पनि त्यस्तै लाग्छ होइन।
सेम हो।
कसैले प्रायः जस्तो होइन, यो प्रायः जस्तोहरूले त खेलाउन सम्झन्छ होइन।
अनि खेलाउन सम्झे जस्तो।
हजुर
प्रायः जस्तो मान्छेहरूले सोच्छ कि केही दिन मोजमस्ती गर्दैमा त्यो गर्नु मात्रै माया हो र टाइम पास पनि गर्ने माया भन्छन् होइन। कोही कोहीले चाहिँ होइन केही तिनीहरूसँग केही छ भने लुटेर अलिकति भुटेर खाउँ अनि त्यसपछि छोडिदिउँ भन्ने खाले हुन्छ क्या। मलाई चाहिँ त्यस्तो नगर्नु होला होइन सबैले, म चाहिँ चाहन्छु कि त्यस्तो नगर्नु होला। कसै कसैको जिन्दगी हुन्छ, कसै कसैले साँचो माया गरेको हुन्छ, त्यसले केही न केही रिस्क गर्न सक्छ। अब जसले साँचो माया गरेको छ पछि गएर उसलाई त्यस्तो गरिदियो भने उसले उसको ज्यान पनि जान सक्छ। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
हजुर। अहिले भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ है। हाम्रो यस जीके इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ देश विदेश या स्वदेशमा, उहाँहरूले पनि दिनु होला होइन, हाम्रो यो जोडीलाई माया गरिदिनु होला, योभन्दा अझै धेरै माया गरिदिनु होला र ताकि हामी माथि अझै माथिसम्म जान सकौँ।
हजुर,
अनि म त भन्छु सिधै अब होइन, कमेन्ट गर्नु होला, सेयर पनि गरिदिनु होला, मन पराइदिनु होला, सक्नुहुन्छ भने थोरै थोरै गरेर थोरै थोरै मात्रामा सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आर्थिक सहयोग। हजुर, उहाँहरू हुनुहुन्थ्यो नितान्त फरक प्रतिभा र फरक जोडी हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया तल गएर कमेन्टमा कमेन्ट गरिदिनु होला।
आयो।
साथै हाम्रो सामग्रीलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो युट्युब च्यानल जीके इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला है।